जय शम्भु। यहाँ बिरामीलाई देख्दै हुनुहुन्छ, उहाँको नाम मदन निरौला। उहाँ मङ्गलबारीबाट शिवशक्ति बाबाको मन्दिरमा विशेष गरेर उहाँको ब्याक पेन भएको कारणले गर्दाखेरि उपचारको लागि यहाँ पाल्नुभएको छ। र उहाँ सुरुमा यसरी आउनु भएको छ, त्यो उभिएर हिँड्नै नसक्ने र उहाँ चाहिँ योभन्दा अगाडि धेरै वर्ष अगाडिदेखि नै विदेशमा बिरामी हुनुहुन्थेछ।
मान्छे त राम्रो छ नि, अलिक सिधा हो, अब सिधा हो, सिधा मात्रै ए करे मचान, बिरे मचान, छोटे मचान छोडिदियो, यो बालालाई छोडेर जाऊ, नत्र मैले यहाँ समाएर निकालेर फालिदिन्छु।
त्यस पछाडि चाहिँ नेपालमा आएर उपचारको लागि चाहिँ अहिले शिवशक्ति बाबाको मन्दिरमा उहाँ आउनुभएको छ र उहाँले शिवशक्ति बाबाले चाहिँ अहिले उहाँलाई विशेष
अहिले कहाँ एकै
अहिले के गर्दैछौ?
उपचार दिइरहनु भएको छ। र हेर्नुहोस्, यहाँले देख्नु भइरहेको छ कि उहाँ यस्तो तरिकाले आउनुभएको छ कि उहाँ उभिएर ठाडो सिधा उभिनै नसक्ने अवस्थामा उहाँ यसरी आउनुभएको छ।
त्यही गर्दैछ। नानीहरू कतिजना छ?
र बाबा भन्नुहुन्छ उहाँलाई चाहिँ म एकै दिनमा ठिक पार्छु र आज नभए धन्यवाद।
त्यो ढकालको देखि अलिक तलतिर गहिरामा त्यो खतिवडा घरदेखि यतापट्टि एउटा मेचिनी छ नि, थाहा छ?
साथी चाहिँ बिरामी, यो दुईटालाई भ्याइदिएछ।
दुइटैलाई साह्रै छ माया लागिरहेको छ, फोनै उठाएन।
मैले हेरिसकेँ त, बिगारेछ मरारलाई।
गएछ गयो,
उताको बङ्गाली नि परेछ।
हेमन्त नभनिकन गयो।
हिजोको फुटेजमा हामी उहाँ भाइलाई होइन चाहिँ एकदमै उठेर हिँड्नु नसक्ने आज कुदिरहेको देख्नुभएको छ। हिजो उहाँ कस्तो मुडमा आउनुभएको हजुरले फुटेज हेर्नुभयो र अहिले उहाँ कुद्दै हुनुहुन्छ, मतलब उहाँ पूर्ण रूपमा निको भइसकेको छ र हाम्रो यो शिवशक्ति बाबाको आशीर्वादले गर्दाखेरि उहाँ निको हुनुभएको छ। यसको लागि शिवशक्ति बाबालाई धन्यवाद।